नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100, 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार कुमार खड्का। साहित्यकार खड्काको प्रकाशित कृतिको कुरा गर्दा उहाँको शीर्षकविहीन शीर्षकहरू मुक्तक संग्रह प्रकाशित भइसकेको छ। यसका साथै उहाँका फुटकर व्यङ्ग्य निबन्धहरू प्रकाशित हुँदै आएका छन्। साथसाथै उहाँको गद्य कविता संग्रह र व्यङ्ग्य निबन्ध संग्रह पनि प्रकाशनको चरणमा रहेका छन्। यसका साथै उहाँले विभिन्न पत्रपत्रिकामा फुटकर रूपमा आफ्ना लेख, रचना, निबन्ध र कविताहरू समय समयमा प्रकाशित प्रसारित गर्दै आइराख्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी उहाँको लेखन यात्राका विविध चरणका बारेमा कुराकानी गर्छौं, उहाँको मुक्तक संग्रहको बारेमा चर्चा परिचर्चा गर्छौं, उहाँका कविताहरूको पनि चर्चा गर्नेछौं। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौं। सर्वप्रथम स्वागत गरौं कवि साहित्यकार खड्कालाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हस् सर, धन्यवाद, नमस्कार।
हजुर, अब कार्यक्रमको सुरुवाती चरणमा विशेष त तपाईको साहित्यिक यात्रा कसरी प्रारम्भ भयो, एकपटक विगतलाई सम्झाउन तपाईको पारिवारिक परिवेशले साहित्यतर्फ आउन आकर्षित गरेको हो वा तपाईको लेखन यात्रा कसरी सुरुवात भएको थियो, एकपटक विगत सम्झाउन सर।
अब वास्तवमा भन्नुपर्दा स्कुल जीवनदेखि नै मलाई भानुभक्तीय कृतिहरू, कविताहरू, महाकवि देवकोटाका चाहिँ कृतिहरू असाध्यै मनपर्ने। अब मुनामदन कसलाई मन पर्दैन र, मुनामदन पनि भाका हालेर गाइयो र मुनामदन गाउँदा गाउँदै म हाम्रो भेगको चाहिँ दुई चारवटा स्कुलहरूमा मलाई सरहरूले पनि घुमाउनुहुन्थ्यो कि म गीत नै गीतको रूपमा गाएर सुनाउँथेँ।
हजुर
पछि विभिन्न कार्यक्रमहरूमा भानु जयन्ती, लक्ष्मी जयन्ती लगायत विविध खालका साहित्यिक क्रियाकलापमा भाग लिन्थेँ। अब विद्यालयमा साहित्यिक मन्त्री, सांस्कृतिक मन्त्रीको रूपमा चाहिँ टिम लिडर चुनेर मलाई काम पनि गर्न चाहिँ दिइयो।
हजुर
त्यो हिसाबले म अलिकति अभिप्रेरित थिएँ सुरुदेखि नै। अब पछिल्लो कुराहरूमा कस्तो भयो भने अब यता इन्जिनियरिङ विषय पढियो, इन्जिनियरिङ अलिक टफ खालको प्राविधिक विषय, अब यता चाहिँ साहित्यका कुराहरू चाहिँ अलिअलि लेखे पनि डायरीमा लेख्ने उ गर्ने गर्दै गइन्थ्यो। पछि अब यता कलेज पढ्न थाले केही न केही त्यो कार्यक्रमहरूमा भाग लिने क्रम त जारी भयो, तथापि खासै त्यति चाहिँ अब उन्नति गर्न सकिएन। अब अफिस टाइममा चाहिँ केही टाइम हुँदा चाहिँ आफ्नो डायरीमा कविता, मुक्तकहरू लेखिन्थ्यो। यस्तो समय आयो, यो कोरोनाको चाहिँ जुन कोरोना युग सुरु भयो नि त, अब चाहिँ पहिलो, दोस्रो, तेस्रो म्युटेन्टसम्म, भेरिएन्टसम्म चाहिँ सुरु भयो। त्यो विषय त्यो बेलामा चाहिँ अफिस पनि बिदा भयो कि त्यो अफिस नै अब त्यो पुरै बिदा भइसकेपछि के गर्ने, अब आफ्नो चासो त पहिलादेखि साहित्यमै थियो। अनि मैले चाहिँ लेख्न सुरु गरेँ। विशेष गरेर चाहिँ यो उसमा फेसबुकमा मुक्तकहरूको चाहिँ जो नयाँ खालको युग चाहिँ सुरु भएको थियो, त्यो युगको क्रममा चाहिँ हाम्रो दुर्गा किरणजी पनि मुक्तक लेख्नुहुन्थ्यो। अनि मैले उहाँको मुक्तकमा म दोहोरी खेल्थेँ कहिलेकाहीँ मेसेन्जरमा। गर्दा गर्दै त्यसको चाहिँ अब बिम्ब प्रतीकहरू होइन, अनुप्रासहरू के हो भन्ने कुरो बिस्तारै बुझ्दै गइयो। अनि पछि मुक्तकमा चाहिँ अभ्यस्त भइयो र मुक्तक लेख्न सुरु गरियो। र मैले फेसबुकमा पनि प्रकाशन गर्न थालेँ र यही क्रमले अलिकति इन्ट्रेस्ट लाग्यो होइन, अनि सुरु गरियो कि लेख्नलाई विधिवत रूपमा।
हजुर, अहिले भर्खरै प्रसङ्गमा पनि तपाईँले कोट्याउनु भयो, विशेष त तपाईँ व्यवस्थापन र सिभिल इन्जिनियरको विद्यार्थी अर्थात् त्यो विषय अध्ययन गरिराख्नु भएको व्यक्तित्व साहित्यतर्फ आकर्षित हुँदै गर्दाखेरि यसमा लेखनमा प्रेरित गर्ने मुख्य व्यक्तित्व अथवा कुनै कृति जसले गर्दा तपाईँलाई लेखन यात्रातर्फ अगाडि बढ्न प्रेरित गरेको थियो कि, त्यस्तो कुनै सम्झना छ तपाईँलाई लेखन यात्राको क्रममा?
हजुर हजुर, त्यस्तो छ नि सर। अब मैले त साहित्यिक कृतिहरू धेरै पढ्थेँ, आख्यान गैर आख्यानहरू पनि होइन धेरै पढिन्थ्यो। अब अन्तर्राष्ट्रिय अब कृतिकारहरूको भनौँ न, जस्तो भोल्तेयरकै, लुसनकै साहित्यहरू पनि पढिन्थ्यो। अब हाम्रो भैरव अर्यालको चाहिँ हामी स्कुलदेखि पढिराखे, भैरव अर्यालको चाहिँ हाँस्यव्यङ्ग्य निबन्धहरू पनि पढिन्थ्यो। अब चाहिँ हाम्रो आमा म्याक्सिम गोर्कीका चाहिँ किताबहरू पढिन्थ्यो। सङ अफ युथ भन्ने हाम्रो चिनिया चाहिँ साहित्यकारको, उहाँको त्यस्तो खालको युवाहरूको गीत भन्ने, सङ अफ युथ भन्ने त्यस्ता खालका कृतिहरू, भिक्टर ह्युगोका चाहिँ कृतिहरू पढिन्थ्यो।
हजुर
नेपालको पनि जस्तो महाकवि देवकोटाको त नपढ्ने कुरै भएन होइन, शाकुन्तलहरू यस्ता महाकाव्यहरू पनि पढिन्थ्यो।
हजुर
प्रायः जसो देवकोटाको त धेरै कृतिहरू अध्ययन गरियो होइन, लेखनाथ पौड्यालको पनि अध्ययन गरियो।
हजुर
त्यसले गर्दाखेरि अलिकति प्रभाव चाहिँ साहित्यको थियो। अनि मेरो घरमा पनि मेरो बुवा पनि अब गीत लेख्ने, भजन लेख्ने, अब त्यो लेखनाथको चाहिँ त्यो कविताहरू चाहिँ गाउने गर्नुहुन्थ्यो। त्यसबाट पनि अलिकति प्रेरित सुरुदेखि भएकै थियो कि।
हजुर। त्यो सँगसँगै तपाईँले जसरी आफ्नो लेखन यात्रा अगाडि बढाउने क्रममा विशेष गरी व्यङ्ग्य साहित्यलाई अलिकति बढी प्राथमिकता दिनुभएको जस्तो हामी देख्न सक्छौँ।
हजुर।
विशेष त तपाईँको मुक्तक सङ्ग्रहकै कुरा गर्दा अथवा तपाईँकै मुक्तकहरू नै हेर्दै गर्दा पनि तपाईँले आफूले विशेष गरी मुक्तकलाई ठोक्तकको रूपमा प्रस्तुत गरिराख्नु भएको छ, त्यो नयाँ शब्दावली नै प्रयोग गरेर। यसरी हेर्दै गर्दाखेरि यो समाजका जति पनि घटना छन् या विषयवस्तु छन्, ती विषयवस्तुलाई व्यङ्ग्य मार्फत प्रस्तुत गर्नुपर्छ भन्ने चेत चाहिँ तपाईँमा कहिलेबाट सुरु भएको थियो अथवा यसरी अगाडि बढाउँछु मेरो लेखन यात्रा भन्ने सोच कहाँबाट प्रारम्भ भएको थियो? त्यसको पनि त केही तपाईँलाई प्रेरणा होला अथवा कुनै न कुनै विषय या घटनाले तपाईँलाई त्यतातर्फ डोर्याएको त होला पक्कै।
अब हामी यो के थियो भने पञ्चायती कालमा चाहिँ पढेको, 37 सालको मेरो एसएलसी।
हजुर
अब आफू बुझे कलेज पढ्ने भएपछि धेरै कुरा राजनीतिक रूपमा नै सचेत हुन थालियो। त्यो बेलाको जर्जर जुन राजनीतिक जुन अवस्था थियो नि, त्यो अवस्थामा त हामीले कुनै कार्यक्रम गरे पनि, कुनै साहित्यिक कार्यक्रम गरे पनि, सांस्कृतिक कार्यक्रम गरे पनि प्रत्यक्ष रूपमा हामीले अब शासकहरूको विरुद्धमा, विकृतिको विरुद्धमा हामी वास्तवमा सोझै बोल्न सक्ने अवस्था पनि थिएन कि।
हजुर
अनि त्यसलाई चाहिँ हामीले घुमाएर, जस्तो अब पूजा लाउने भन्यो, सत्यनारायणको पूजा लाउने भन्यो, त्यहाँ चाहिँ हामीले चाहिँ यो विकृति विरुद्धका, शासक विरुद्धका जुन गलत क्रियाकलापको हामी चाहिँ गीतहरू गाउँथ्यौँ होइन।
हजुर
अनि कविता पनि सोझो हिसाबले लेख्न नपाइने। अनि यो पहिलादेखि 7 साल अगाडि भनौँ न, प्रजातन्त्र आउनुभन्दा अगाडिदेखि नै अब कवि कृष्ण सुब्बाले चाहिँ लेखेका मकैका खेतीका चाहिँ प्रसङ्गदेखि लिएर लेखनाथले चाहिँ लेख्नुभएको पिञ्जडाको सुगादेखि लिएर यी यावत प्रसङ्गले गर्दाखेरि हामीले पनि त्यस्तै हिसाबले व्यङ्ग्यात्मक चाहिँ झटारोले त हान्न सकिन्छ नि।
हजुर
त्यो गर्दा एउटा कुरो चाहिँ समाजका विकृतिहरूलाई, ती कुराहरूलाई चाहिँ सचेतनापूर्वक प्रहार पनि गर्न पाइयो।
हजुर।
अब आफ्नो आत्मा पनि अलिकति मनमा लागेका गाँठो परेका कुराहरू फुकाउनु पनि पाइयो र त्यसबाट चेतनाको पनि केही न केही चाहिँ अब होइन प्रवर्धन हुन्छ भन्ने हिसाबले सुरुदेखि नै सचेत भइरहेको थियो। अनि पछि चाहिँ 46 साल पछिका कुराहरूमा पनि जस्तो शासकहरूले जे हामीले सोच्यौँ त्यो कुरो हामीले पाएनौँ। नपाइसकेपछि अब व्यङ्ग्यात्मक हिसाब किताबमा हामी व्यङ्ग्य कार्यक्रमहरू गर्ने, व्यङ्ग्य कविताहरू लेख्ने क्रममा चाहिँ हिँडियो। त्यो हिसाबले अलिकति आफूलाई चाहिँ त्यो प्रति उत्साह जागेको हो।
यो सँगसँगै यसरी व्यङ्ग्य मार्फत समाजका विषयवस्तु र विकृति विसङ्गतिलाई उठाउँदै गर्दाखेरि कतिपय राजनीतिक चेतका विषयवस्तु पनि हुन सक्छन्, त्यसले समाज परिवर्तनको माध्यमको रूपमा पनि काम गर्छ व्यङ्ग्य साहित्यले।
जरुर सर, एकदम काम गर्छ नि। अब हामीले पहिला चाहिँ त्यो सङ्कल्प गीति कार्यक्रम भनेर होइन, विभिन्न किसिमको गीति कार्यक्रमहरू भनेर पनि गाउँ गाउँ बाटो बाटो बस्ती बस्ती बाटो बाटो भन्ने जुन खालका गीतहरू थिए नि, त्यो गीत पनि सांस्कृतिक कार्यक्रमको रूपमा लैयो।
हजुर
कविता पनि व्यङ्ग्य कविताहरू चाहिँ लिएर गइयो। तर मान्छेहरू चाहिँ अब राजनीतिक रूपमा पनि सचेत भइसकेपछि त्यो व्यङ्ग्यका कुराहरू पनि बुझ्ने रहेछन् कि होइन। अब राजा महाराजाहरू, शोषक सामन्तहरूलाई त्यही खालको चाहिँ अब डिठाको नामले होइन, बिचारीको नामले, अनि हाम्रो चाहिँ ग्याङ लिडरको नामले त्यसरी चाहिँ दिए पनि अब जनताहरूले चाहिँ भने चाहिँ यसलाई हो, यो यसलाई चाहिँ उजागर गर्नु खोजेको हो भनेर त्यो चाहिँ मनका भावनाहरू, समाजका विकृतिहरू सँगसँगै जोडेर बुझ्ने रहेछन्।
हजुर हजुर। यो संवादलाई हामी जारी राख्ने नै छौँ। अहिले विशेष गरी हामी जसरी प्रसङ्ग कोट्याइराखेका छौँ मुक्तकका अथवा तपाईँले विशेष गरी नाम उच्चारण गर्ने ठोक्तक भनेर जसरी भन्नुभएको छ, त्यो विषयमा तपाईँले सिर्जना गर्नुभएका केही रचना छन् भने यही मौकामा सुनौँ, त्यसपछि फेरि हामी संवादलाई जारी राख्ने नै छौँ।
हजुर सर, अब ठोक्तकहरू त धेरै छन्। मेरो चाहिँ हाम्रो फितकौली अनलाइन पत्रिकामा पनि धेरै छापिने है।
हजुर
अब अरू पत्रिकाहरूमा जस्तो दिव्य दर्शन पत्रिका, दिव्य चक्षु पत्रिका लगायत धेरै पत्रिकाहरूमा मेरो त्यो ठोक्तकै रूपमा पनि छापिँदै आएका छन्।
हजुर
त्यो मध्ये यहाँ म भएको केही चाहिँ सुनाउँछु। अब मैले सुनाएँ है त। अब यसलाई चार ठोक्तकै रूपमा राखेको छ।
हुन्छ, वाचन गर्नुभयो।
हिजो हलुङ्गो थियो ऊ, समय सन्दर्भले भारी बनायो, मेसो पक्ड्यो सहजै समाजले छिट्टै अवतारी बनायो। हिजो हलुङ्गो थियो ऊ, समय सन्दर्भले भारी बनायो, मेसो पक्ड्यो सहजै समाजले छिट्टै अवतारी बनायो। चाहिने भन्दा ज्यादा बुझ्यो, बदल्न खोज्यो परिभाषा, शास्त्र लेखेरै उसले कपालको जरा दारी बनायो। शास्त्र लेखेरै उसले कपालको जरा दारी बनायो। अब अर्को 2 नम्बरको, साधनलाई विनिश्चित साध्य बनाउन खोज्यो उसले, ऐच्छिक कुरा जटिल र बाध्य बनाउन खोज्यो उसले। साधनलाई विनिश्चित साध्य बनाउन खोज्यो उसले, ऐच्छिक कुरा जटिल र बाध्य बनाउन खोज्यो उसले। आफ्नो जुङ्गा ताछेर अरूको कान्ला फाड्न खोज्यो, बैरीको संयन्त्रलाई आराध्य बनाउन खोज्यो उसले। बैरीको संयन्त्रलाई आराध्य बनाउन खोज्यो उसले। अब 3 नम्बरको, पोखिएपछि उठाउन सकिँदैन कतिपय कुरा जहाँ, होलान् सद्भावनाका डङ्गुर अधुरा र मधुरा त्यहाँ, पोखिएपछि उठाउन सकिँदैन कतिपय कुरा जहाँ, होलान् सद्भावनाका डङ्गुर अधुरा र मधुरा त्यहाँ, कूटनीतिका गलत व्याख्या गर्दैछन् कतिले तर, कूटनीतिका गलत व्याख्या गर्दैछन् कतिले तर, मुर्ख्याइका प्रभावले मुटु कलेजो बन्दैछ झुरा यहाँ। अब 4 नम्बर, कुनै आक्रमण न कब्जा न केही कसैको मिचिएको छ, न शक्ति भावको घमण्डी वृत्तले कहीँ कतै थिचिएको छ। कुनै आक्रमण न कब्जा न केही कसैको मिचिएको छ, न शक्ति भावको घमण्डी वृत्तिले कहीँ कतै थिचिएको छ। झन पछि झन निहुरिँदैछ ठाडो होला कि शिर भन्यो, झन पछि झन निहुरिँदैछ ठाडो भन्यो कि शिर हाम्रो होला कि शिर भन्यो, अवचेतनाको लज्जाबोध हीनताबोधले किचिएको छ। हजुर सर, यो 4 पिस सुनाएँ।
हजुर, हामीले केही रचना भर्खरै सुन्यौँ। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। विशेष गरी अब तपाईँको मुक्तक सङ्ग्रह जुन शीर्षकविहीन शीर्षकहरू, मुक्तक सङ्ग्रहभित्र रहेका मुक्तकहरू के कस्ता छन् त्यसका बारेमा पनि थोरै चर्चा परिचर्चा गरौँ यही मौकामा। यो मुक्तक सङ्ग्रह तपाईँले प्रकाशित गरिसक्नु भएको छ, यसमा कस्ता कस्ता भावका मुक्तकहरूलाई बढी तपाईँले समावेश गर्नुभएको छ, यसबारेमा सर्जककै मुखबाट सुनौँ न।
मैले जनरली यो शीर्षकमा जस्तो आफ्नो मनको भाव भावनाहरू हुन्छ, अब करिब करिब यो पनि मुक्तकको सट्टा ठोक्तकै भन्दा हुने खालको छ क्या, धेरै मुक्तकहरू र कतिपय मुक्तकै सन्दर्भमा पनि छन्, कतिपय ठोक्तकहरू व्यङ्ग्यात्मक पनि छन्।
हजुर
र प्रायः यो किताबको सन्दर्भमा कुरा गर्दा यही हाम्रै सामाजिक परिवेश, यहीँका भेदभाव, यहीँका चाहिँ विकृति, अब यहीँको चाहिँ हाम्रो एकदम विडम्बनापूर्ण चाहिँ अवस्थाका कुराहरू होइन लगायत अब यहाँ चाहिँ हाम्रो विगतको चाहिँ सरकार पार्टीहरूले चाहिँ गरेका चाहिँ कमी कमजोरीहरू।
हजुर,
अब
कति जति मुक्तकहरू समावेश गरेर यो कृति प्रकाशित गर्नुभएको छ तपाईँले?
यो 359वटा छ यसमा, 359वटा छ यसमा चाहिँ समावेश। तर कुनै कुनै दोहोरिएको पनि रहेछ, पछि आफूले हेर्दाखेरि थाहा भयो दोहोरिएको पनि रहेछ र केही चाहिँ वास्तवमा त्यो वर्ण विन्यासहरू थोरै हल्का फुल्का हेर्दा हेर्दै पनि त्यो गल्तीहरू हुँदो रहेछन् है, त्यो पनि रहेछ समावेश।
समग्रमा तपाईँको जुन साहित्यिक रचनाहरू छन्, सरसर्ती हेर्दै गर्दाखेरि राजनीतिक, प्रशासनिक र सामाजिक विकृतिहरूमाथिको तीखो टिप्पणी रहेको हामी देख्न सक्छौँ। त्यो सँगसँगै तपाईँ आफै पनि फेरि लामो समय प्रशासनिक नेतृत्वमा रहेर राज्य संयन्त्रलाई नजिकबाट निहाल्ने पनि मौका पाउनुभयो। यसरी हेर्दै गर्दाखेरि नेपालको जुन लोकतान्त्रिक अभ्यासमा देखिएका जति पनि कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई यो साहित्यले या व्यङ्ग्यले उठान गर्दै सच्याउन चाहिँ कतिको प्रभावकारी भूमिका खेल्दो रहेछ साहित्यको तर्फबाट? जब तपाईँ साहित्य क्षेत्रमा प्रवेश गरिसक्नुभयो, साहित्य लेखन मार्फत तिनै कुराहरू उठान गर्दै गर्दाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले?
पछिल्लो समयको कुरो त अब सरकार नै नयाँ आइरहेछ, अब हामीले हेर्नै बाँकी छ, 100 दिन नै पुरा हुँदैछ है। पहिला योभन्दा अघिल्लो सन्दर्भमा भदौ अब 23 गते अगाडिको सन्दर्भ भनौँ न, एक अगाडिको सन्दर्भलाई कुरा गर्दा चाहिँ अब बोल्न जति पनि पाइने, लेख्न जति पनि पाइने, व्यङ्ग्य जति पनि हान्न पाइने, त्यसमा चाहिँ 46 साल पछिको होइन लोकतन्त्र, अब 60 62 पछिको गणतन्त्रले हामीलाई वास्तवमा दिएकै हो, त्यसलाई हामीले प्रशंसा गर्नै पर्छ। हामीले त्यो स्वतन्त्रता पाएको पनि हो। म अब कर्मचारी भएर, म कार्यालय प्रमुख नै भएर रहँदा पनि मैले व्यङ्ग्यात्मक कुराहरू लेख्थेँ, सिडिओ साहबहरू पनि हाँस्नुहुन्थ्यो, तपाईँ राम्रो लेख्नुहुन्छ भन्नुहुन्थ्यो होइन। तर कहिलेकाहीँ चाहिँ धेरै कडा भयो है, यो कडा चाहिँ लेख्नु भएन भनेर म डोटी बस्दाखेरि हाम्रो सिडिओ साहबहरूले चाहिँ पनि भन्नुभयो, बाग्न बस्दा पनि अलिअलि मिटिङमा चाहिँ भन्नुहुन्थ्यो होइन।
हजुर
तथापि त्यस्तो कुरो चाहिँ अब साथीभाइहरूले कारवाही पनि होला है, यस्तो चाहिँ लेख्न भएन, तपाईँ अब आफै चाहिँ जिम्मेवार पदमा हुनुहुन्छ, कार्यालय प्रमुख चलाइरहनु भएको छ भनेर भन्नुहुन्थ्यो। अब के फरक पर्छ, आफ्नो मनको भावना होइन, लेख्न त अब यो राज्य हाम्रो लोकतन्त्रले नै छुट दिएछ नि भनेर भन्थेँ म।
हजुर
तर त्यस्तो खालको बाधा व्यवधान केही पनि भएन। र यो लेख्दाखेरि अब व्यक्तिगत रूपमा र यो सानो अब संस्थागत युनिटको रूपमा चाहिँ केही न केही लेखेपछि सुधार भएको पनि पाइयो, मैले लेखेपछि त्यो रेस्पोन्स पनि पाइयो, केही सुधार पनि भयो।
हजुर
अफिसकै संरचनामा पनि कतिपय कुराहरू कहिले अब हुन्छ नि, आशा राख्ने माग गर्न आउने कुराहरूमा पनि अनि मबाट आएपछि अलिक हच्किन्थेँ, यो लेख्नु त यसो लेख्नुहुन्छ, उहाँसँग वास्तवमा त्यस्तो एक्सपेक्टेसन गर्नु हुँदैन, पर्सनल बेनिफिटको भन्थे।
हजुर
ती कुराहरूले प्रभाव चाहिँ पारिरहेछ। व्यक्तिगत रूपमा पनि कतिपय चाहिँ दम्म भएका घमण्डी खालका मान्छेहरूले अब अलिकति चाहिँ त्यो उसमै यति साह्रो चाहिँ नलेखे भए हुन्थ्यो भनेर मेसेन्जरमै होइन, अलि उनीहरूलाई नै व्यङ्ग्य गरे जस्तो गरेर मेसेजहरू पठाउनुहुन्थ्यो।
हजुर
अनि पछि त्यो होइन, यो समग्रमा हाम्रो चाहिँ यो देशभरिको विकृतिको कुरोमा चाहिँ बोले हो यो भनेर मैले सम्झाउनु पनि पर्यो। केही साथीभाइसँग चाहिँ रातो मुख पनि लाउनु पर्यो, त्यो घटना हुन्थ्यो होइन। जस्तो हाम्रो एक ठाउँमा कस्तो भने बिना बाटो चाहिँ पुल बनाएको थियो कि, अब त्यो बाटो छैन पुल बन्यो, त्यसको चाहिँ स्थिति एउटा खालको थियो गोर्खामा।
हजुर हजुर हजुर
अनि मैले त्यो मुक्तकको रूपमा चाहिँ गरेँ। पछि अब मन्त्रीज्यूले पनि अब यस्तो नलेखिदिए भए हुन्थ्यो भन्ने खालको कुरो त्यो आयो। तर त्यो कुरालाई धेरै हिसाबले ढाकछोप पनि भयो, पछि अख्तियार पनि लाग्यो होइन।
हजुर।
अब तर त्यो पछि अब चाहिँ त्यो बाटो स्वीकृत भएको, पुलले चाहिँ काम छिटो गर्यो, पुलको चाहिँ कन्ट्र्याक्टरले बाटो चाहिँ अड्क्या हुनाले मात्रै त्यो खालको समस्या भएको रहेछ। पछि समस्या बुझेपछि मैले पनि डिलिट गरिदिएँ, अनि यता पनि पछि चाहिँ त्यो केस पनि डिसमिस भयो क्या।
हामीले त्यसो भए यसरी पनि बुझ्न सक्छौँ, राजनीतिभित्र देखिएका विकृति हुन् वा सामाजिक विकृति हुन्, साहित्यले त्यसलाई काहीँ न काहीँ सङ्ल्याउन चाहिँ भूमिका खेल्छ?
हजुर अवश्य सर, अब यो सुन्ने मान्छे भन्ने मान्छे त हामी यही समाजकै प्रतिनिधिहरू हौँ। जस्तो मैले भनिरहेको छु, मेरै नजिकबाट मेरै प्रतिनिधिहरू छन् नि त, उहाँले पनि ती कुराहरू क्यारी गर्नुहुन्छ।
हजुर।
अब उहाँले भेग रूपमा राष्ट्रको चाहिँ हिसाब किताबमा बृहत रूपमा चाहिँ अब राज्य समेतै चेन्ज गर्न नसके पनि मेरो जनप्रतिनिधिले चाहिँ, हाम्रो जनप्रतिनिधिले मेरो ठाउँको सङ्घ संस्थाहरू, मेरो ठाउँको विकास निर्माणको काममा त ओहो यहाँ त यस्तो चाहिँ ठोकतोक लेख्ने, अब व्यङ्ग्य चाहिँ निबन्ध लेख्ने होइन, सचेत खालको चाहिँ राइटर पनि छन्। अब यस्ता खालका चाहिँ मान्छेहरू बुझ्ने मान्छेहरू पनि छन्। भनेपछि सचेतना त अपनाउनै पर्छ भनेर केही न केही जागरुकता देखाएको त देखियो।
अब यो सँगसँगै फेरि अहिले पछिल्लो समय जसरी प्रविधिको विकास भएको छ, सामाजिक सञ्जालको प्रयोग पनि बढ्दो छ। यो सामाजिक सञ्जालको बढ्दो प्रयोग सँगसँगै साहित्य र विशेष गरी तपाईँले लेख्दै आउनुभएको व्यङ्ग्य लेखनमा कस्तो प्रभाव पारेको पाउनुभएको छ तपाईँले? सञ्जालको हिसाबले एक हिसाबले भन्ने भने सर्जकलाई सहजता पनि दिएको छ, उसको सिर्जना सहज ढङ्गले धेरै जनमानस माझमा पुग्नलाई अवसर पनि प्रदान गरिराखेको छ भने त्यसभित्र फेरि समस्याहरू पनि यदाकदा देखिन्छन्। सर्जकको हिसाबले तपाईँको विचार, धारणा या दृष्टिकोण चाहिँ के छ यसमा?
पहिलाभन्दा अहिले अलि सस्तो हिसाब किताबमा सस्तो लोकप्रियताको लागि लेख्ने त्यो खालको प्रवृत्तिहरू पनि देखिएको छ। अब पहिला यो सामाजिक सञ्जाल चलाउने मान्छेहरूको पनि कमी थियो। अब बिस्तारै बिस्तारै मान्छेहरूको लगाव लेख्ने उ गर्ने साना कुराहरू पनि चाहिँ अब त्यो फेसबुकमै चाहिँ अब त्यो राख्ने होइन, सबभन्दा बढी चल्ने भनेकै फेसबुक रहेछ सामाजिक सञ्जालमा पनि के अरू च्यानलभन्दा फेसबुक चल्ने रहेछ। अब यतिसम्म कि अब त्यो घर झगडाका कुराहरू पनि वास्तवमा होइन सामाजिक सञ्जालमा राख्ने खालका प्रवृत्तिहरू पनि देखियो। त्यो हेर्दा त मान्छेले अब वार वार त्यो दिनौँ त्यो कविता लेखिरहेको छ, दिनौँ मुक्तक लेखिरहेको छ है, यो के हो भने जस्तो पनि मान्छेहरूलाई हुन्छ। र मेरो आफन्तसँगहरू पनि जति लेखे पनि सुध्रिने के होइन, कति लेखे भन्नेहरू पनि अब बेला बेलामा चाहिँ आउँछन् होइन। तर यो चाहिँ कस्तो भने आफ्नो मनको भावना म यसरी भन्छु, यसरी बुझ्छु, आफ्नो मनको भावना अब हामीलाई प्लेटफर्म दिएको छ, अन्तर्राष्ट्रिय रूपमै प्लेटफर्म पाइएको छ, राष्ट्रिय रूपमा पाइएको छ। त्यो प्लेटफर्मलाई हामीले आफ्नो मनको भावहरू भावनाहरू चाहिँ सही सत्य कुराको लागि प्रयोग गर्दा के फरक पर्छ र होइन। जस्तो म मेरो मन मिल्ने, मसँग विचार मिल्ने मान्छेहरूलाई समर्थन गर्नुहुन्छ, उहाँहरूले त्योबाट केही सिक्नु होला, केही मलाई सजेसन पनि दिनु होला। अब त्यसलाई गलत हिसाबले चाहिँ अर्थ्याउनु त हुँदैन भनेर म आफू भन्छु कि त्यो भएपछि मान्छेहरूले पत्याउँछन् भनेर।
हजुर
अहिले पनि 150जना मान्छेहरू मैले दिनु पोस्ट गरेँ भने पनि उहाँहरूले वास्तवमा राम्रो खालको कमेन्टहरू गर्नुहुन्छ र चाहिँ त्यसलाई चाहिँ फिडब्याकहरू दिनुहुन्छ। यसको अर्थ मान्छेहरूले एक्सेप्ट चाहिँ गर्दो रहेछन्, तर धेरै अब चिनी पनि धेरै भए पनि तितो हुन्छ नि त होइन।
हजुर
त्यसले गर्दा अब त्यसलाई पनि अलिक सन्तुलित खालको हिसाबले राख्नुपर्छ भन्ने लाग्छ।
हजुर, यो संवादलाई हामी फेरि पनि जारी राख्ने नै छौँ। अहिलेको लागि अर्को रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि फेरि हामी संवादमा फर्किनेछौँ र विविध विषयमा थप कुराकानी गर्ने नै छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
एउटा गद्य कविता सुनाउँ सर।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
सर, म विश्व कविता दिवसको सन्दर्भमा एउटा कविता लेखेको थिएँ, विडम्बना भन्ने। म त्यो कविता सुनाउन गइरहेको छु। निर्मोहीहरू माया देख्दैनन्, बैगुनीहरू गुण देख्दैनन्। निर्मोहीहरू माया देख्दैनन्, बैगुनीहरू गुण देख्दैनन्। हिंसा र अपराधका भारी बोक्नेहरू कहिले यथार्थ बोध गर्दैनन्। कहीँ नभएका नङ्गाहरू नाटक मञ्चन गर्छन्, महसुस गर्दैनन्। फलाकिरहन्छन् बेमौसमी राग, बेदखल गर्छन् अरूको सीमा। बोझ भइसकेका निकृष्टतासँगै आफ्नै बेकुफीको वर्तमानमा नसाको उन्मादले झुम्दै दर्शक दीर्घाको सिट्ठी र तालीमा हौसिरहन्छन्। उद्यानमा रङ्गीन गुलाब फक्रँदैछ, सुन्दरताको मदमा डुब्दै। लालु पातेर लाउरे फुल आफ्नो बडप्पनमा उम्दैछन्। ल्वाङ फुल छुट्टै आफ्नो अस्तित्वको परिभाषा दिन तारा टिमटिमाइझैँ छ। मौलिकताको उजागर गर्दै पारिजात मगमगाएका छन्, तर अपसोच आत्मसम्मानको हिसाब सुझ्नेहरू, सुवासका मर्म बुझ्नेहरू गएल छन्, अवाक हुँदै गुमराहमा छन्। खोट लाउनेहरू निष्फिक्री देखिन्छन्, चोट दिनेहरू पर्दामा छेकिन्छन्, थुमथुम्याउनेहरू यत्र तत्र छन्, तर भरोसाहीन चेपारो घस्दै कालो ओठ लेप्र्याउँदैछ। उसको दिल बग्रेको छैन, मनमा घाम जुन अझै उग्रिएको छैन। उसको दिल बग्रेको छैन, मनमा घाम जुन अझै उग्रिएको छैन। खडेरी पछिको बर्सात भारी हुन्छ प्राय, बगाउँछन् फोहोरका डङ्गुर र धुलोका तहहरू, भरिन्छन् खाल्डा खुल्ली, बन्छन् पोखरी, थाल्छन् खस्रे भ्याकुता कराउन। तर कल्याणका आली र कान्ला भताभुङ्ग हुन्छन्, खोरिया लाग्छन् धान खेती, पुरपुरो ठोक्दै गर्दाको बखतमा परिश्रमको अवसान हुन्छ। म भन्छु खोइ तिनका प्राथमिकता, खोइ तिनका प्राथमिकता।
हजुर, भर्खरै आफ्नो कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब विशेष गरी कविताकै कुरा गरौँ। भर्खरै कविता वाचन पनि गर्नुभएको छ। यो कविता लेखन गर्दै गर्दाखेरि समाजका अघि पनि हामीले प्रसङ्ग त यो साहित्यले नै समाजको प्रतिबिम्बको भूमिका खेल्छ भनेर त भनिसकेका छौँ। त्यसमा पनि कविता लेखन गर्दै गर्दाखेरि त्यो कविताले समात्ने विषयवस्तु, अझ भनौँ कवितामा कस्ता तत्त्वहरू बढी मात्रामा जोड दिएर राख्नुपर्छ जसले गर्दा समाजमा एउटा सन्देश पनि प्रवाह गर्न सकिन्छ जस्तो लाग्छ, सर्जकको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ यसमा?
अब समग्र साहित्य र कविताकै पनि कुरा गर्दाखेरि अब हामी चाहिँ वास्तवमा साहित्य लेख्नेले नवरसको कुरा गर्छौँ, विभिन्न रसमा छन्।
हजुर
साहित्य लेख्ने कुराहरू पनि शृङ्गारिकमा पनि हुन्छ, प्रेम रस होइन, अब विभत्स रस, वीर रस छन् नि त, नवरसहरू छन्। कुन रसमा लेख्ने भन्ने कुरो त्यो परिस्थिति, अब त्यो उसको भावना, सर्जकको चाहिँ भावना, अब सर्जकले चाहिँ तत्काल चाहिँ झेलेको जुन परिस्थिति अनि उसको चाहिँ दिमागमा फोकस भएका कुराहरू तिनीहरूले वास्तवमा प्रभाव पार्छन्। र हाम्रो जुन वातावरण छ, वातावरणीय प्रभाव, शासकीय प्रभाव, यी सबै चिजहरूले अनि आफ्नो चाहिँ आन्तरिक प्रभाव, राजनीतिक प्रभाव, सामाजिक प्रभाव, यी सबै खालको प्रभावहरूलाई उ गरेर उसले कुन रसमा के कस्तो लेख्छ भन्ने खालको कुरो कायम हुन्छ वास्तवमा होइन। जस्तो मैले मेरो वातावरणमा चाहिँ अब मलाई के कुराले मलाई घोच्छ, के कुराले मलाई प्रेरणा दिन्छ, कहिले चाहिँ घोचिरहेको हुन्छ, कहिले प्रेरणा दिइरहेको हुन्छ, कहिले मलाई ऊर्जा दिइरहेको हुन्छ, कहिले मलाई हिंताबोध गराइरहेको हुन्छ, कहिले मलाई निराश बनाइरहेको हुन्छ, कहिले उत्साहित बनाइरहेको हुन्छ। त्यो विभिन्न सन्दर्भमा मैले चाहिँ केमा चाहिँ कलम चलाउन सक्छु, त्यो मेरो सर्जकको पनि कुरो हुन्छ र त्यो वातावरणले समग्रमा चाहिँ भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
विशेष गरी आजको समाजको कुरा गर्दाखेरि सूचना प्रविधिको विस्तार भए सँगसँगै सत्य, भ्रम र प्रचार बीचमा फेरि सीमा झन्झन जटिल बन्दै गएको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा विशेष गरी साहित्यकारको दायित्व दिनानुदिन बढिरहेको हामी पाउँछौँ। साहित्यकार केवल यथार्थ चित्रण गर्ने माध्यम मात्रै होइन, उसले समाजलाई नैतिक र वैचारिक दिशाबोध पनि गराउनु पर्ने आवश्यकता र यो बाध्यता पनि बन्दै गएको छ। यसरी हेर्दाखेरि सर्जकले अब त्यो दायित्व बोध गरेर सिर्जना गर्न कतिको चुनौतीपूर्ण पाउँ अथवा कतिको चुनौतीपूर्ण छ यो विषय, यो अहिलेको प्रविधिको युगमा कति जटिल छ?
अब प्रविधिकै युगमा जटिल नै छ। अब यो के छ भने जति सृजना गर्ने मान्छेहरूको अब अहिले चाहिँ कस्तो कतिपय मान्छेहरू त्यो एआईको प्रयोगबाट पनि यस्तो कविता मुक्तकहरू लेखिन्छ पनि भन्छन् है। त्यो कुरो अब आफूले खासै भोगिया छैन। ती कुराले गर्दा मान्छेले चाहेको मनका भावनाहरू सर चाहिँ लाइनमा राखिदियो भने मिलाएर होइन पङ्क्तिबद्ध भएर एआईले पनि गरिदिन्छ होइन।
हजुर
ती कुराले गर्दा चाहिँ अब यो कविता भने पनि यस्तै हो। जस्तो पहिला जुन खालको चाहिँ मान्छेले जुन वेटेजमा चाहिँ कवि स्रष्टाहरूलाई हेर्थे नि, साहित्यकारहरूलाई हेर्थे, अब अहिले हेर्ने खालको दृष्टिकोण चाहिँ त्यो खालको के अब एआईबाटै लेखेको हो कि अथवा चाहिँ कतैबाट चाहिँ उ गरे हो कि भन्ने त्यो खालको कुराहरू नै रहेछ। अब छ्यास छ्यास्ती आइरहेको हुन्छ, एकले अर्काको कपी गर्ने ती कुराहरू हो कि भन्ने त्यो शङ्का गर्ने ठाउँहरू चाहिँ प्रशस्त हुँदो रहेछ। तर त्यसमा पनि अब लेखाइ त्यसको चाहिँ गहनता त्यो सूक्ष्म रूपमा केलाएर हेर्ने भने त वास्तविक स्रष्टाहरूले त त्यो अब आफ्नो भावनाहरू त्यसमा चाहिँ व्यक्त गरिरहेका हुन्छन्। र वास्तवमा सरले भने जस्तो अब हामीले ऐनामा दाग देखाउने मात्रै होइन, दाग पुस्न पनि सिकाउनुपर्छ भन्ने खालको कुरो हो।
हजुर,
जरुर अब त्यो गर्न नै पर्ने हो, तर त्यो दोहोरो खालको कुरो चाहिँ हुन्छ। जस्तो मान्छेमा जे विवेक हुन्छ नि, अब हामीले दर्पणको रूपमा समाजको चाहिँ समस्या देखाइसकेपछि विवेकपूर्ण भाव हुने मान्छेहरूले हामी त हौँ, हामीले वास्तवमा दाग देखेपछि मेट्नुपर्छ भनेर त बुझ्नु पर्यो। विवेक त हुन्छ, मान्छे भएपछि विवेकको सोझो गर्नुपर्छ भनेपछि त्यसले त्यसलाई पनि सँगसँगै उत्प्रेरणा गरिराखेकै हुन्छ र त्यो चाहिँ अन्तर सम्बन्धितै हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँले भन्नुभएको कुरामा दुई मत छैन, तर त्यो सँगसँगै फेरि जस्तै समाजलाई नैतिक रूपमा बन्धनमा बाँध्नको लागि या समाजलाई वैचारिक रूपमा एउटा दृष्टिकोण प्रदान गर्नको लागि आजको प्रविधि सहायक सिद्ध छ या त्यो अनुकूलता भन्दा पनि प्रतिकूलतातर्फ अगाडि बढिरहेको जस्तो देखिन्छ त?
होइन, प्रविधि भने त अब त्यो साधन हो, मान्छे भने साध्य हो।
हजुर
प्रविधिलाई चाहिँ वास्तवमा मान्छेले प्रयोग गर्न सक्नु पर्यो, त्यो हाम्रो हितमा सकारात्मक हिसाब किताबमा चाहिँ प्रयोग गर्न सक्नु पर्यो। र साहित्य सङ्गीत कला भने पनि वास्तवमा जति लेखे पनि त्यो चाहिँ सकारात्मक हुनु पर्यो, जसले समाजको लागि चाहिँ जहिले पनि टेवा दिन सकोस्। लेख्न त नकारात्मक साहित्यहरू पनि छन् नि होइन, तर त्यो नकारात्मक हुनु भएन, त्यसले सन्देश चाहिँ सकारात्मक नै दिन सक्नु पर्यो र चाहिँ लागेको दाग अब भएका विकृतिहरू निमिट्यान्न पार्न सकोस् साहित्यले, त्यो चाहिँ हुनुपर्छ।
हजुर हजुर
र प्रविधिलाई चाहिँ दोष दिने भन्दा पनि प्रविधिलाई आफूले चाहिँ उपयोग गर्न सक्नु पर्यो भनेर चाहिँ म भन्छु।
हजुर, अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, यो बसाइलाई धेरै लम्ब्याउन त सक्दैनौँ, तर एउटा रचना सुन्छौँ, त्यसपछि हामी यो कार्यक्रमलाई बिट मार्नेतर्फ अगाडि बढ्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
मुक्तकै सुनाऊ होइन, मैले अब साहित्यकै बारेमा मैले लेखेँ कि अब यो शीर्षकविहीन शीर्षकहरू भनेर लेखेँ।
हुन्छ, जुन रचना सुनाउनु भए पनि हुन्छ।
अब यहाँ म चाहिँ शीर्षक सहितको चाहिँ त्यो शीर्षक मुक्तक सङ्ग्रह भनेर निकाल्ने विचारमा छु कि। अनि मुक्तकलाई चाहिँ शीर्षक दिन हुँदैन भन्ने खालको चाहिँ हाम्रो अब यो मुक्तकका चाहिँ अग्रजहरूको भनाइ त्यो रहेछ। तथापि पनि हाम्रा केही अग्रजहरूले शीर्षकमै मुक्तक चाहिँ लेख्नु भएको पनि रहेछ।
हजुर
र मलाई पनि वास्तवमा शीर्षकको कुरोबाट अलिकति म प्रभावित भएको हुनाले र सुरुमा मैले शीर्षकमै मुक्तक लेखेको हुनाले र मैले अर्को एउटा चाहिँ शीर्षक विहीन हो यो चाहिँ शीर्षक मुक्तक सङ्ग्रह नै म निकाल्दैछु कि, त्यसले गर्दा मैले शीर्षकमै लेखेको चाहिँ दुई चारवटा चाहिँ म शीर्षक सुनाउन चाहन्छु।
हजुर, हुन्छ, वाचन गर्नुभयो हुन्छ।
हजुर, साहित्य यो अलिक प्रसङ्ग चाहिँ मिल्यो हुनाले मैले साहित्यकै बारेमा लेखेँ। साहित्य शब्द वाक्यका मिठासपना बिम्ब भावले भरिन्छ, तर्क र बुद्धि सम्मत सद्विचार नवरसले लहरिन्छ, माया प्रेम र अनुरागका सुगन्ध हुन्छन् साहित्यमा, जीवन जगतको महात्म्य सृजनाले प्रविष्ट गरिन्छ भनेर मैले साहित्यलाई चाहिँ शीर्षक दिएर यो लेखेँ। अब पुस्तक भनेर मैले लेखेँ। पढ्न सके पुस्तकमा जगतको निचोड हुन्छ, सृष्टि स्थिति लय तक हर प्रभावी जोड हुन्छ, तथ्य सत्य वास्तविकताको संयोजित सोच ग्रन्थ यो, विवेकसम्मत आख्यानले अर्थपूर्ण मोड हुन्छ।
समाज शीर्षकमा, जो शक्तिको शिखरमा छ उसकै बत्ती बलेको देख्छु, कमजोर र निमुखाको सम्भावनै जलेको देख्छु। जो शक्तिको शिखरमा छ उसकै बत्ती बलेको देख्छु, कमजोर र निमुखाको सम्भावनै जलेको देख्छु भन्नेले यो पुरुष प्रधान समाज भन्छन्, तर म जसको हातमा गेडी उसकै सत्ता चलेको देख्छु। प्रेमको एउटा सुनाउँछु। मनमा विश्वास जाग्छ भने अर्थपूर्ण बात हुन्छ, सकारात्मक सोच भए सफलताको खात हुन्छ। मनमा विश्वास जाग्छ भने अर्थपूर्ण बात हुन्छ, सकारात्मक सोच भए सफलताको खात हुन्छ। पवित्र दुई मुटुभित्र समर्पण भाव सञ्चित भए औँसी पुण्य जे परे पनि सधैँ सुहागरात हुन्छ।
हजुर
औँसी पुण्य जे परे पनि सधैँ सुहागरात हुन्छ।
हजुर, भर्खरै केही मुक्तकहरू सुनाउनु भयो। अब जाँदा जाँदा एउटा रचना सुनौ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
यो मुक्तक सङ्ग्रहकै मैले दुई तिनवटा मुक्तक सुनाएँ है त्यो सर। सुरुमै मैले चाहिँ यो सुरुमै लेखेँ, के लेख्नु भनेर मैले चाहिँ आफूले आफैलाई प्रश्न सोधेको थिएँ कि के लेख्नु खै मुक्तक कविता राष्ट्र दुखेको बेला, के लेख्नु खै मुक्तक कविता राष्ट्र दुखेको बेला, असन्तुलित पर्यावरण सिमसार सुकेको बेला, आँसु झार्नुभन्दा यहाँ गीत गाउन राम्रो ठाने, धैर्यको आलाप गर्छु सुख शान्ति टुटेको बेला। अर्को एउटा विकृतिको, अब्बल अङ्क गर्नेकै शून्य अङ्क आउने रहेछ, राष्ट्रप्रति वफादारले अपमान नै पाउने रहेछ, भिल्लोको देशमा मणिले मट्याङ्ग्रो हान्छन्, घुमाई फिराई निशाचरले डङ्क बजाउने रहेछ। भने यो विकृतिकै बारेमा मैले चाहिँ लेखेँ। पर्यावरण सम्बन्धी एउटा लेखेँ। पर्यावरण चाहिँ यस्तो छ, चाँदी झैँ कञ्चन हिमाल काला पहाड बनिसके, हरिया डाँडा हाम्रो वन डोजर लगाएर ढलिसके, गाउँघरका रौनकता सबै अप्राकृतिक जङ्गल बन्दै वास्तविक विकास नभन थारो भएर मरिसके भनेर मैले यो चाहिँ हाम्रो ट्रली बस छ नि, ट्रली बसको त्यो फोटो देखेपछि मलाई मनमा भिजेर लेखेको चाहिँ जस्तो घर अब कस्तो यो चाहिँ अब प्रेमका कुरा यस्तो कुरा गर्दा नि अलिकति रमाइलो हुन्छ नि त, कति विकृतिका मात्रै कुरा गर्ने भनेर यसमा पनि विकृतिका कुराहरू चाहिँ यहाँ घुसिहाल्दो रहेछ कि कता कता। माया प्रेमका साना घर सम्पूर्णताका ठहर हुन्छन्, सुख दुःख बाँडचुँड गर्दा सन्तुलनका प्रहर हुन्छन्। माया प्रेमका साना घर सम्पूर्णताका ठहर हुन्छन्, सुख दुःख बाँडचुँड गर्दा सन्तुलनका प्रहर हुन्छन्। अधिक तृष्णा मात बनी भौतिक वैभव बढ्दै जाँदा भव्य महल गाडी घोडा निकृष्टताको कहर हुन्छन्।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, मेरो पनि रेडियो नेपालप्रति सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै अनुग्रहित भएँ सर म।
हवस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार कुमार खड्का। हामीले आज विशेष गरी व्यङ्ग्य साहित्यको चर्चा गर्यौं, साथसाथै कविता र मुक्तकका कुरा पनि गर्यौं। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र लक्ष्मण विष्टसहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।